प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई फेरि पनि जय मसीह। प्रिय मेरा मित्रहरू, आज तपाईहरूलाई म फेरि पनि पास्टर वीरेन्द्र धुङ्गेसै कोरियाको मण्डली इतिहास मैले विभिन्न स्रोतहरूबाट अध्ययन गरेर तपाईहरूको बीचमा पस्कने जमर्को गर्दैछु। कोरियाको मण्डली इतिहास तपाईहरूलाई कस्तो लाग्छ तपाईहरूलाई कमेन्ट गर्नुहोस्। र विशेष गरी अहिले यो कोरियामा पनि म दुईटै कोरियालाई समेटेर छोटकरीमा यो कोरियामा कसरी परमेश्वरको काम भएको थियो, अहिले भइराखेको छ भन्ने अवगत गराउन चाहन्छु। 1950देखि 1953मा कोरिया साउथ कोरिया र नर्थ कोरियामा विभाजित भयो। त्योभन्दा पहिले कोरिया एउटै थियो र साउथ कोरिया र नर्थ कोरिया हुनुमा विशेष गरी अमेरिका र सोभियत सङ्घको ठुलो हात छ। साउथ कोरियालाई अमेरिकाले सपोर्ट गर्यो भने सैनिक रूपमा नर्थ कोरियालाई सोभियत युनियनले सहायता गर्यो, पछि चाइनाले सपोर्ट गर्यो। यो नर्थ कोरियामा अहिले कम्युनिस्ट शासन छ। किम इल सुङको त्यहाँ शासन छ, उहाँको परिवारको त्यहाँ शासन छ र अहिले त्यहाँ नर्थ कोरियामा 1.7 मात्र, 1-2% मात्र इसाई छन् भन्ने भनिन्छ। तर नर्थ कोरिया अहिले धेरै मानिसहरू त्यहाँ जान्न नपाउने कारण नर्थ कोरियामा कति क्रिस्चियन छ भन्ने कुरा थाहा पाइँदैन। जब कोरिया एउटै थियो त्यो बेला नर्थ कोरियालाई पूर्वको यरूशलेम पनि भनिन्थ्यो र नर्थ कोरियाको राजधानी प्योङयाङमा धेरै मण्डलीहरू थिए। र जब त्यहाँ कम्युनिस्ट शासन आयो, सत्तामा आयो, उनीहरूले धर्म अर्थात् विभिन्न आस्थालाई प्रतिबन्ध लागेको कारण उनीहरू नर्थ कोरियामा भएका क्रिस्चियनहरू भागेर साउथ कोरियामा आउनु पर्यो। यो आएको कुरा एउटा के हो भने आफ्नो विश्वासको सही प्र्याक्टिस गर्न नपाएको कारण ती मानिसहरू नर्थ कोरिया छोडे। र अहिले म विशेष गरी साउथ कोरियाको मण्डली इतिहासलाई केन्द्रित हुन चाहन्छु। र साउथ कोरियामा अहिले धेरै क्रिस्चियनहरू छन् र साउथ कोरियामा भन्ने गरिन्छ अहिले 30 देखि 40% क्रिस्चियनहरू छन्। र साउथ कोरिया यस्तो देश हो, संसारको धेरै मिसनरी पठाउने देशमध्येको अमेरिका पछि पर्छ। अमेरिकाले संसारभरि 50-60 हजार मिसनरी पठाउँछ भने अहिले कोरियाले 30-40 हजार मिसनरी पठाइराखेको छ। र यो कोरिया देशमा वास्तवमा धेरै मानिसहरू अहिले पनि कुनै धर्म नमान्ने नन रिलिजियस मानिस, विशेष गरी एथिस्ट मानिस, नास्तिक मानिसहरू बढ्दो क्रममा छन् भने के अरे कोरियामा 19-20% प्रोटेस्टेन्ट क्रिस्चियन छन् भने 7-8% रोमन क्याथोलिकहरू छन्। त्यसै गरी कोरियामा 15% बुद्धिस्टहरू छन्। र विशेष गरी कोरिया एउटा बुद्धिस्ट धर्मावलम्बीहरूको देश हो र यो बुद्धिस्ट धर्मको प्र्याक्टिस गर्ने कोरियनहरूले गर्थे। र यहाँ विशेष गरी बुद्धिस्टहरू कोरियामा यता चाइनाको इन्फ्लुएन्सबाट भए भन्ने कुरा इतिहासकारहरूले भन्ने गर्छन्। र कोरियालाई जापानले के अरे थुप्रै वर्ष रुल गरेको कारण यो कोरिया जापानीहरूको उपनिवेश बन्यो र जापानिजहरूले धेरै दुःख पनि दिए कोरियनहरूलाई। कोरियनहरूलाई धेरै दुःख दिएको कारण कोरियनहरू जापानिजहरूलाई मन पराउँदैनन् है। र यो विशेष गरी यो कोरियामा अहिले धेरै प्रेसबिटेरियन छन्, प्रेसबिटेरियन चर्चहरू छन्। किनभने 1880तिर कोरियाको सरकारले नै विभिन्न देशका मिसनरीलाई आउनको लागि, विभिन्न व्यापारीहरूलाई आउनको लागि अनुमति दियो, जसको फलस्वरूप होरेस न्युटन एलन भन्ने एकजना अमेरिकन प्रेसबिटेरियन 1884मा कोरिया गए।
यी 1884मा कोरिया गएका होरेस न्युटन एलनले कोरियामा सुसमाचार मण्डली स्थापना साथसाथै प्रभुको काममा धेरै मिहिनेत गरे। उहाँले मिहिनेत गरेकै फलस्वरूप कोरियामा अहिले 30% क्रिस्चियनहरू छन् र 30% कोरियनहरू आफूलाई क्रिस्चियन भन्छन्। र कोरियामा यो नर्थ कोरिया र साउथ कोरियाको बिचमा 1950देखि 1953मा एउटा लडाइँ भयो। 3 वर्षसम्म अनिर्णित लडाइँ भएको कारण धेरै मान्छेले त्यहाँ ज्यान गुमाए। कोरिया आजभन्दा 1950को दशकमा धेरै गरिब भयो लडाइँको कारण, भोकमरीको कारण। अनि त्यो बेला भन्ने गरिन्छ नेपालबाट पनि कोरियनहरूलाई सहायता गरे। तर अहिले कोरिया, साउथ कोरिया विशेष गरी संसारका विकसित देशहरूमध्ये एक पर्छ। र यो कोरियनहरूको एउटा विशेषता छ, के छ भने कोरियनहरूले कोरियनै खाना खाने, कोरियनै भाषा बोल्ने, कोरियनै केटी बिहे गर्ने कुरालाई एकदमै मान्यता गर्छन् क्रिस्चियन भए तापनि। र विशेष गरी कोरियनहरू जहाँ जहाँ जान्छन् उनीहरूले आफ्नै भाषामा कोरियन सङ्गति गर्ने अनि कोरियनै खाना खाने अनि कोरियनै लाउने जस्तो र कोरियनै बोल्ने उनीहरूको चलन छ। र जस्तो कि हामी नेपालीहरू अमेरिकातिर गयौँ भने अङ्ग्रेजी बोलिहाल्छौँ, अस्ट्रेलिया गयौँ भने अङ्ग्रेजी बोलिहाल्छौँ, अनि कोरिया गयो भने कोरियन बोलिहाल्छौँ। नेपालीहरूको कस्तो छ भने जुन देशमा गयो त्यहाँको भाषालाई एडप्सन गर्ने बढी क्षमता छ। तर कोरियनहरूको त्यस्तो छैन। कोरियनहरू जहाँ गए पनि कोरियनै बोल्ने, कोरियनै खाने, कोरियनै लाउने, कोरियनैलाई सपोर्ट गर्ने प्रवृत्तिका छन्। र यो एकदमै 1970देखि 1990सम्म फास्ट कोरियन देशमा मण्डली वृद्धि भयो भनेर कोरियाका मण्डलीका इतिहासकार बताउँछन्। र त्यसै गरी कोरियामा सबैभन्दा ठुलो सम्प्रदाय भने प्रेसबिटेरियन चर्चहरूको समुदाय हो। र यो प्रेसबिटेरियन समुदाय मैले अगाडि नै भनिहालेँ, एकजना अमेरिकन मिसनरी जो प्रेसबिटेरियन थियो उहाँ आएकै कारण त्यहाँ सुरुमा प्रोटेस्टेन्टमा प्रेसबिटेरियनहरूको प्रवेश भयो। र त्योभन्दा पहिले पनि यो कोरियामा एकजना के अरे चाइनामा विश्वास गरेको कोरियन के अरे क्याथोलिक कोरियन गएको कारण त्यहाँ क्याथोलिक चर्चहरू पनि त्यहाँ अस्तित्वमा छन्। र अहिले संसारमा धेरै ठुलो क्याथोलिक चर्च हेर्न जानेहरू कोरिया जानुपर्छ, धेरै ठुलो ब्याप्टिस्ट चर्च हेर्न जानेहरूले कोरिया जान्छन्, धेरै ठुलो प्रेसबिटेरियन चर्च कोरियामै छ अरे, धेरै ठुलो मेथोडिस्ट चर्च पनि कोरियामै छ, धेरै ठुलो संसारकै सबैभन्दा ठुलो चर्च फुल गोस्पेल एओडो फुल गोस्पेल चर्च पनि कोरियामा छ, जहाँ दसौँ लाख मेम्बर उसको मण्डलीमा सेवा गर्छन्। र विशेष गरी यो कोरियामा 2010देखि पछि क्रिस्चियनहरूको अलिकति धेरै ग्रोथ चाहिँ भएको छैन, अलि बरु घट्दो क्रममा छ भनेर मण्डली इतिहासकारहरू बताउँछन्। र यो चाहिँ विशेष गरी कोरियामा अर्थोडक्स मिसनरीहरू पनि रसियाबाट 1900 तिर आए। 1900 एडीतिर रसियाबाट कोरियामा अर्थोडक्स मिसनरी आएको कारण कोरियामा अर्थोडक्स चर्चहरू पनि छन्, जहाँ 4 लाख जति अर्थोडक्स क्रिस्चियनहरू छन् भनेर भन्ने गरिन्छ। विशेष गरी यो कोरियामा के अरे कोरियाले 2000 एडीमा 10,646 मिसनरीहरू संसारका 156 देशमा पठाएछ। अनि 2004 एडीमा 12,000 मिसनरी संसारका 160 देशमा पठायो। अनि त्यसै गरी कोरियामा कोरियनहरूले 2007मा 16,000 मिसनरी संसारका विभिन्न देशमा पठाएछन्। र त्यसै गरी 2009मा 2,000 अनि त्यसपछि 2015सम्ममा के अरे 2009मा 20,000 र 2015सम्ममा 30,000 मिसनरी संसारभरि पठाएको रिपोर्ट छ। र विशेष गरी के अरे एकजना सियोङ हुन भन्ने व्यक्ति जो कोरियामा कोरियन बेजिङमा बप्तिस्मा लिए, उनले चाहिँ कोरियामा गएर the first Catholic prayer house 1784मा सुरु गरे। र 1784 के अरे 1784 भनेको एक शताब्दी अगाडि नै प्रोटेस्टेन्टहरू 100 वर्षपछि मात्र कोरियामा प्रवेश गरेका छन्। तर अहिले कोरियामा धेरै प्रोटेस्टेन्टहरू छन् क्याथोलिकभन्दा पनि बढी। र संसारभरि भएका ती क्रिस्चियनहरूमध्ये विशेष गरी 13.5 मिलियन क्रिस्चियनहरू कोरियामा छन् रे। अनि कोरियामा 77,000 चर्चहरू छन् रे। टोटल कोरियाभरि विभिन्न खाले चर्च गरेर 77,000 चर्च छन्। अनि कोरियन बाइबल, कोरियन नयाँ करारको बाइबल, कोरियन न्यू टेस्टामेन्टको बाइबल 1887मा ट्रान्सलेसन भएछ। अनि अहिले विशेष गरी कोरियामा 1930मा कोरियामा 1,47,000 क्याथोलिक थिए भने प्रोटेस्टेन्टहरू 1,68,000 रहेछन्। र त्यसै गरी यो कोरियनहरूले विशेष गरी कोरियन राष्ट्रवादलाई प्रमोसन गरे, किनभने उनीहरू कुनै बेला जापानीहरूको शोषणमा, जापानीहरूले उनीहरूमाथि रुल गरेको कारण कोरियन राष्ट्रवादलाई उनीहरूले प्रमोसन गरे। र विशेष गरी कतिजना कोरियाबाट नेपालमा आएका कोरियन पास्टरहरूले के भन्छन् भने कोरिया देशको विकास हुनुमा परमेश्वरको ठुलो हात छ, प्रोटेस्टेन्ट क्रिस्चियनहरूको ठुलो हात छ। कतिजना प्रोटेस्टेन्ट बाइबलका शिक्षकहरूले कोरियाभरि बाइबलको शिक्षा सिकाउँदै कसरी विकास गर्ने, कसरी कृषि गर्ने, कसरी हामी कोरियाको विकास गर्ने भनेर सिकाउँदै हिँडे रे कतिजना टिचरहरू, कतिजना प्रोफेसरहरू, कतिजना बाइबलका पास्टरहरू। त्यसो गरेको कारण कोरिया एकदमै राम्रो भयो। र कोरियाको विकासको गति दिनको लागि एकजना कोरियाको राष्ट्रपति पार्क हो चुङ हीले 1961देखि 1979सम्म शासन गरे। उसको ठुलो रोल छ अरे, उसले ठुलो काम गरेको छ। र विशेष गरी कोरियामा कोरियाका क्याथोलिकहरूले क्याथोलिक फार्मर मुभमेन्ट सुरु गरेछन् भने प्रोटेस्टेन्टले प्रोटेस्टेन्ट अर्बन इन्डस्ट्रिज मिसन सुरु गरेर कोरियाको विकास हुनुको लागि रोल खेले। र अहिले कोरियाले धेरै देशहरूलाई आर्थिक सपोर्ट गर्छ, धेरै देशका मानिसलाई काम पनि दिन्छ। जस्तो कि अहिले कोरियामा लाखौँ नेपालीहरूले काम पाइरहेका छन् र काम गर्ने भिसा कोरियनहरूले नेपालीलाई दिनु सक्ने भएका छन्, ताकि 1950को दशकमा कोरिया भोकमरीमा पर्दा युद्धले थलथल भएको बेलामा नेपालले कोरियालाई के अरे चामल, गहुँ, मकै दिएर सपोर्ट गरेको थियो भन्ने इतिहास कोरियन पास्टरहरूकोबाट मुखबाट सुनेको छु मैले। र विशेष गरी अहिले 2015सम्म कोरियन मिसनरीहरू 30,000 भन्दा बढी नै संसारभरि छरिएर रहेका छन्। र विशेष गरी कोरियामा प्रेस्बिटेरियन चर्च मात्र 3,000 छन् रे। र कोरियाको सबैभन्दा ठुलो सम्प्रदाय हो र यो प्रेस्बिटेरियन चर्चहरूको समूह। अनि त्यसै गरी यो कोरिया संसारकै एउटा आर्थिक रूपमा पनि सम्पन्न, क्रिस्चियनहरू पनि एकदम फास्टेस्ट ग्रोइङ भएको कारण 2014को अगस्तमा पोप फ्रान्सिसले भिजिट गर्यो। 4 दिनको के अरे भिजिटमा पोप पनि गएका छन्। र विशेष गरी यो कोरियाको विभिन्न ठुला ठुला मैले चर्चहरू अगाडि भनिहालेँ। सबै संसारको सबैभन्दा ठुलो Pentecostal church Yoido Full Gospel Church, जसको पास्टर डेभिड पाउल एङ्गिचो हुनुहुन्छ। त्यो चर्च जहाँ 10-12 लाख मेम्बरहरू छन्, त्यो सबै संसारको सबैभन्दा ठुलो चर्च कोरियामै छ। अनि त्यसै गरी सबैभन्दा ठुला charismatic church, Methodist church, Baptist church अनि अरू इभान्जेलिकल चर्च, स्वतन्त्र चर्च हेर्ने हो भने कोरियामै जानुपर्छ भनेर बाइबल पढ्ने, कोरिया गएर भेट्नेहरूले भन्दछन्। र साथसाथै कोरियनहरूमा एक किसिमको युनिटी पनि हुन्छ अरे, चाहे झुटो शिक्षा होस् चाहे साँचो शिक्षा होस्, सरकारमा जानको लागि कोरियनहरू चुनावको बेला एक हुन्छन् रे। अरू बेला ठिक छ, त्यो अविश्वासीलाई दिनुभन्दा झुटै भए नि विश्वासीलाई नै दिनुपर्छ भनेर कोरियनहरूले के अरे क्याथोलिकहरूले प्रोटेस्टेन्टले जिताउँछन् रे, प्रोटेस्टेन्टहरूले क्याथोलिकले भोट के अरे चुनावमा पाए पनि जिताउने परिपाटी भएको कारण अहिलेसम्म 5जना प्रेसिडेन्टहरू कोरियामा क्रिस्चियन भएछन्। यी 5जना कोरियन प्रेसिडेन्टहरूमा जस्तो कि के अरे कोरियामा प्रेस्बिटेरियन चर्चको तर्फबाट 3जना प्रेसिडेन्ट भएका छन्।
अनि त्यसै गरी रोमन क्याथोलिक चर्चकोबाट 2 जना प्रेसिडेन्ट र मेथोडिस्ट चर्चको तर्फबाट 1 जना प्रेसिडेन्ट भएको छ अरे कोरियामा। अब भनेको मतलब 5-6 जना प्रेसिडेन्ट भएछन्। र विशेष गरी कोरियामा एउटा रोमन क्याथोलिक एकजना प्राइम मिनिस्टर भयो। र त्यसै गरी संसारको सबैभन्दा झुटो शिक्षा पठाउने देश पनि कोरिया नै हो। कोरियामा अहिले आङसाङ होङ नामक Old Mission Society Church of God भन्ने झुटो शिक्षा संसारभरि तीव्र गतिमा फैलिएको छ। यो पनि कोरियाबाट नै छ। अनि त्यसै गरी के अरे अर्को यो सनमियाङ मुनको युनिफिकेसन चर्च झुटो चर्च पनि कोरियाबाट नै हो। र त्यसै गरी अरू गुड न्युज मिसन लगायत अनि के अरे यो के अरे विभिन्न झुटा चर्चहरूका समूह कोरियाबाट संसारभरि छरिएका छन्। र ती चाहे झुटो शिक्षा हुन् चाहे सत्य शिक्षा हुन्, उनीहरूको एउटै परम्परा छ। के अरे उनीहरूले झुटो शिक्षाका मान्छेहरूले पनि अरू देशमा गएर कोरी नै बोल्ने, कोरी नै खाने, कोरी नै लाउने, कोरी नै केटी बिहे गर्ने कुरालाई प्रमोसन गर्छन्, कोरियन राष्ट्रवादको वकालत गर्छन् र साँचो शिक्षाले पनि कोरियन राष्ट्रवादको नै वकालत गर्छन्। र कोरी नै लाउने, कोरी नै खाने, कोरी नै बोल्ने, कोरी नै झुटो शिक्षा अलग गलत दुई नम्बरी काम भयो भने सपोर्ट गर्ने कोरियन पारा भएको कारण कोरियनहरू संसारभरि विभिन्न देशमा जान्छन् र विभिन्न देशमा मिसनरी रूपमा गए पनि कोरिया देशमा नै पैसा पठाउने अनि चाहे व्यापारी भए पनि कोरिया देशै पैसा कमाएर ल्याउने गर्छन्। र कोरियामा यस्तो देश हो जहाँ स्यामसुङ कम्पनी जस्ता ठुला ठुला कारका कम्पनी पनि कोरियामा छन्। यी कारका कम्पनी, यी विभिन्न स्यामसुङ कम्पनीका मालिक पनि क्रिस्चियनहरू पनि छन् भन्ने गरिन्छ। र कोरिया देशले अहिले धेरै देशहरूलाई आर्थिक सपोर्ट पनि गरेको छ, सहायता पनि गरेको छ। तर कतिपय देशमा कोरियन मिसनरीले विकृति विसङ्गति पनि फैलाउने र आफ्नो आर्थिक अवस्था उकास्नको लागि कोरियनहरू पनि जे पनि गर्ने गर्छन् भन्ने सुनिन्छ। र नेपालमा पनि कोरियन मिसनरीहरूले कतिपय ठाउँमा मण्डली बनाइदिन्छु भन्ने, एउटा पक्की भवन बनाउनको लागि इस्टिमेट ल्याउने, तर उताबाट कोरियाबाट पैसा ल्याउने, तर दिने बेला आधा मात्र पैसा दिने गर्छन्। तर कतिपय ठाउँमा त्यो दिने पैसा पनि नदिएर खाइदिने कोरियनहरू पनि मिसनरीहरू पनि यो नेपालमा पनि छन्। र त्यसै गरी यो कोरियन मिसनरी नेपालमा मात्र 1000देखि 1200सम्म होलान्, चाहे झुटो शिक्षाका हुन् चाहे साँचो शिक्षाका हुन्, थुप्रै मिसनरी छन्। यी मिसनरीहरू नेपालमा त अब मिसनरी भिसा मिल्दैन, बिजनेस भिसामा यिनीहरूले काम गरिराखेका छन्। र विशेष गरी यिनीहरूले व्यापार साथसाथै परमेश्वरको राज्य विस्तारको लागि नेपालमा पनि केही न केही योगदान दिइरहेका छन् कोरियन मिसनरीहरूले। र विशेष गरी अब कोरियनहरूले कोरियन राष्ट्रवादलाई नै प्रमोसन गर्ने र अरू होइन सबैभन्दा ठुलो त कोरियन नै हुन् नि भन्ने जस्तो गरेको कारण कतिपय झुटा शिक्षाको पनि कोरियाबाट आएका छन्। जस्तो कि सनम्याङ मुनले मै मसी हो भनेर झुटो शिक्षा सिकाइराखेको छ संसारभरि। त्यसै गरी आङसाङ होङ छाङ्गिल्जाहरूले पनि माता परमेश्वरी पिता परमेश्वरीका कुरा ल्याएर येशू ख्रिस्ट नै आङसाङ हो भनेर झुटो शिक्षा सिकाएर धेरै मानिसहरूलाई नर्कतिर धकेलिराखेका छन्। र यस्ता कोरियनहरूलाई हामी हाम्रो नेपाल देशमा पनि हामी होसियार हुनुपर्ने बेला भएको छ र प्रार्थना गर्नुपर्छ र उनीहरूले सही बाइबलको शिक्षा ल्याएका छन् कि छैनन् भनेर हामीले जाँचबुझ गरेर मात्र कोरियनहरूसित सङ्गत गर्नको लागि म तपाईँहरूलाई अनुरोध गर्दछु। र विशेष गरी कोरियाको जो छोटो मण्डली इतिहास मैले तपाईँहरूलाई पस्केँ, तपाईँलाई कस्तो लाग्यो? केही जिज्ञासा छ, केही कमेन्ट गर्न मन लाग्छ, केही प्रश्न छ भने तपाईँले यो जयमसीह टिभीको तल, मेरो यो भिडियोको तल कमेन्ट गर्नुहोस् भनेर म तपाईँहरूको बिचबाट अहिले बिदा हुन्छु। हुन्छ, तपाईँहरू सबैजनाले यो भिडियो सुरुदेखि अन्तसम्म हेरेर तपाईँ आशिषित हुनुहोस् भनेर म तपाईँलाई विनम्र अनुरोध गर्दछु र परमप्रभु परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।